Hello, good morning. अहिले चाहिँ हामी ओखलढुङ्गाको ठाडेमा हिजो राति नै आइपुगिसकेका छौँ। यो चाहिँ 3 वर्ष पछाडि यो ठाउँमा भीषण हिमपात भएको भन्ने बुझिएको छ। हेर्नुहोस्, छानाभरि यहाँ हिउँै हिउँ परेको छ। हाम्रो बसाइ यो कटेजमा भएको थियो र हाम्रो साथीहरू अगाडि हिँडिसक्नु भएको छ। जस बवाल छ नेपालको यो स्विजरल्यान्ड। हाम्रो बालेन शाहको बडी मालिका हाम्रो ओखलढुङ्गाको लागि यही ठाडे रहेछ। अब हामी यहाँबाट सनराइजतिर जाँदैछौँ। एकचोटि यतातिर पनि देखाउनु पऱ्यो। बबाल बबाल बबाल, हेर्नुहोस्, बाफ्रे, हेर्नुहोस्, धारामा पुरा मुख धुनै नसक्ने गरी पानी जमेको छ। एभरेस्ट भ्यू पोइन्टमा हाम्रो बसाइ भयो। पुरा पुरा हिउँ जमेर सेताम्मे भएको छ। हामी अहिले ठाडेबाट निस्केर केही माथिसम्म जाउँ भन्ने भइरहेछ। हेर्नुहोस्, बाटोको अवस्था अहिले हिउँले पुरा जमेर लिकै छैन। र मेरो साथीहरू अघि नै उठेर सनराइज हेर्न भनेर गइसक्नु भएको छ। म पनि उनीहरूको पछि पछि हिँडिरहेको छु। हेर्नुहोस्, एकदमै बबाल छ। तपाईँहरू पनि आउनु होला ओखलढुङ्गा नजिकै हुनुहुन्छ भने। र डाँडैभरि हिउँै हिउँ छ र यो 2-4 दिन रहन्छ जस्तो छ। हाम्रो साथीहरू गइसक्नु भएको छ। हिउँ त पुरा जमेर हो। हाम्रो साथीहरू माथि नै गयो कि तल गयो? जाऊ जाऊ। Good morning, good morning. अब हामी रोडबाट मोडिएर अलिकति पहाडमा जानेछौँ र त्यहाँबाट आजको सनराइज भ्यू हेर्नेछौँ। र हामी अहिले पाखातिर जाँदैछौँ। हेर्नुहोस्, पाखामा 3 फुटको हिउँ जमेको छ। ओहो हो हो। हिमाली भेगमा हिउँ पर्यो मैचाङ, डाँडैमा मेला लागेछ, कान्छीले बोलाइराखेछ, नजाउँ भने उसले कुरिराखेछ। हो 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 हो, ओच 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 ओच। जुत्तामा छिर्यो भने लास्टै बिजोग हुन्छ है। ल है, गुड मर्निङ है, गुड मर्निङ। ल एकमुष्ट गुड मर्निङ छ सबैलाई। ल।
भन्दा सानो भाइ।
अब यहाँबाट सनराइज देखिन्छ नि त। ए। हैट, त्यो त बवाल परेको यार ओखलढुङ्गामा। हाम्रो गाडी यहीँ ठाडे बजारमा राखेर आएको छौँ। छानाभरि सेतै छ। हाम्रो गाडी पनि यहाँ देखिरहेको रहेछ।
घाम झुल्क्यो है ल। हाम्रो सनराइज भइसकेको छ। यहाँ फोटो सेसन चलिरहेछ। ठाडे बजार छानाभरि हिउँै हिउँ छ। हाम्रो यात्रा सकिएर चाहिँ हामी चाहिँ फर्किने क्रममा छौँ। बाटो हराएको छ। अब यस्तै हो यो हिमाली भेगमा हिउँ परेपछि बाटो हराइन्छ। अहिले चाहिँ हामी सनराइज भ्यू चाहिँ पातलीबाट हेरेर चाहिँ फर्किने अवस्थामा छौँ र बाटो चाहिँ पुरा हराएको छ। यो चाहिँ कहाँ हो कहाँ हो र हामी चाहिँ त्यही भए पनि बिस्तारै खोज्दै र हिउँ पन्छ्याउँदै हिँडिरहेछौँ र काँडाहरू शुद्ध सबै हिउँले पुरेको छ। ए बाटो पाखा पखेरा सबै हिउँले ढाकिसकेको छ र धेरै वर्ष पछाडि ओखलढुङ्गामा हिउँ परेको छ। इन्जोय गर्न तपाईँहरू पनि आउनुहोला। यहाँ हाम्रो टोलीहरू अघि नै आएर डाँडामा चाहिँ फोटो सेसन, भिडियो, टिकटक लगायतको चाहिँ कार्यहरू भइरहेछ र यहाँ ड्रेन सबै पुरिसकेको छ। ठाडे यहाँबाट चाहिँ हामी 1 किलोमिटरको दूरीमा चाहिँ पुग्नेछौँ। ठाडेसम्मको चाहिँ हाम्रो पैदल यात्रा हुनेछ र यो पारी चाहिँ हिमालहरू खुलिसकेको छैन, तर अन्य समयमा चाहिँ यो हिमालहरू यहाँबाट बबालै देखिन्छ। र यो ठाडे चाहिँ ओखलढुङ्गा बजारबाट नजिकै पर्छ। सोलु जाने चाहिँ बाटोमै पर्छ। यहाँबाट सोलु पनि केही मिनटको चाहिँ पैदल यात्रामा सोलु पुगिन्छ र सोलु र ओखलढुङ्गाको चाहिँ सिमाना ठाडे बजार हो। र भित्ता पाखा रोड चारैतिर चाहिँ हिउँ नै हिउँले चाहिँ पुरिएको छ। एभरेस्ट भ्यू जहाँ हामी चाहिँ हिजो बसेका थियौँ, अहिले हामी त्यतैतिर गइरहेछौँ। हाम्रो जेनजी भाइहरूले चाहिँ यहाँ चाहिँ ट्राफिकलाई चाहिँ व्यवस्थित गर्नलाई चाहिँ सरसफाइ गरिरहेछन्। केटाहरूको सोसियल वर्क चाहिँ ओखलढुङ्गामा निकै राम्रो छ र यहाँ पनि साथीहरूले नमुना दिइरहेछ। ए
तर निकै क्लियर भयो।
ल,
धेरै क्लियर भयो। म्यान पोज।
यो रिसोर्ट पनि टलक्क टल्केको रहेछ।
ठ्याक्कै घाम परेको ठाउँमा छ माथिको।
हो कुन्दन सर, यसो दुई चार शब्द चाहिँ यो आजको चाहिँ मौसमको बारेमा दिउँ न त।
यो चाहिँ हामी हिजो राति पानी परेको समयमा चाहिँ अब यहाँ हिउँ परेको, तल पानी परेको समयमा चाहिँ हामी लापसम्म आइपुग्यौँ, ठाडेसम्म आइपुग्यौँ।
गोजामा नाइ केमा सामान भन्थ्यो।
ठाडेसम्म हामीले आफ्नो गाडी पार्क गरेर चाहिँ त्यहाँदेखि गाडी अगाडि नबढ्न सक्ने स्थिति भएको, बाटोमा बरफ जमेको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँनिरदेखि चाहिँ वाकिङ डिस्टेन्समा यो हाम्रो एभरेस्ट भ्यू रिसोर्ट छ, यहाँसम्म आयौँ।
हजुर हजुर,
अब यहाँनिर पनि हिउँ चाहिँ परिरहेको थियो, तर रातिको अँध्यारोको टाइममा चाहिँ अब त्यस्तो मजाले देख्न नसकेको भएर हामी बिहानसम्मको स्टे चाहिँ हामीले सोच्यौँ। अब बिहान उठ्दाखेरिको चाहिँ त्यो जे होस् हाम्रो बसाइ चाहिँ एकदमै वर्थ it भयो, किनभने 4 वर्ष 5 वर्ष पछिको अब यो वेदरको सङ्घर्षले निम्त्याएको यति हिउँ पनि जे होस् हाम्रो भाग्यले चाहिँ देख्न पायो, त्यसमा चाहिँ एकदमै खुसी लाग्यो। सरहरू पनि अब हामीसँगै यो दृश्य चाहिँ हेर्न पाउनुभयो, हामीलाई त्यसमा झन् धेरै खुसी लाग्यो।
ल हजुर।
अब आगामी दिनहरूमा पनि यस्तै होस्, बेला बेलामा हाम्रो भेट यस्तै यस्तै दिनहरूमा होस्।
जस यो हिउँ अझै पनि 2-3 दिन त रहन्छ नि है?
यो रहन्छ, यो रहन्छ।
हो।
अबको वेदर रिपोर्ट अनुसार चाहिँ आज पनि बेलुका चाहिँ पानी पर्ने छ, सम्भावना छ, 30% to 60% चान्सहरू चाहिँ छ।
ए अँ हजुर हजुर
आज भोलि पर्सि निकोर्सि 4 दिनको चाहिँ वेदर रिपोर्ट हामीले हेरेको थियौँ, त्यसमा चाहिँ पर्न सक्ने चान्सेस एकदमै हाई छ।
हजुर।
यो हिउँ चाहिँ रहन्छ। अब समय छँदै यसो वरिपरिको दाजुभाइहरू यताउताहरूले चाहिँ अब आएर यहाँनिर यसो भ्रमण गरिदिनु होला। हाम्रो यहाँनिरको ओखलढुङ्गाको यो ठाउँ एकदमै सुन्दर छ। यहाँको पर्यटनलाई चाहिँ हामीले अझै यो भिडियो मार्फत ठेल्न पाऊँ। हुन्छ।
हस् ल, धन्यवाद।
पत्रमा छो माथि यो उसमा के अरे पत्ताले भन्दा वरतिर डाँडामा।
हेलो सरोज, आराम हुन्छ? ठिक चिन्नुभयो मलाई? हिमालयन ब्याङ्क नवीन सर चिन्नुहुन्छ नि कृषि?
मजाले एक दिन भेटाएको थिएँ हामीले है, एक दिन भेटाएको थियो है।
हो,
छानामाथि हिउँ सबै पुरिएको छ पुरा। यता हाम्रो चस्मावालीहरू त होइन
यही छ क्या त्यस्तो है, कडै देखिन।
सकुन सर, यहाँ एउटा फोटो खिच्नु पर्यो हो। यो छानामा यस्तो मोटो जमेको रहेछ कि ठाडे बजार।
हुन्छ।
हेलो, ठाडे बजारमा चाहिँ पुरा चाहिँ हिउँका हिउँ परेको छ। छानामाथि चाहिँ आधी 1 फुटको चाहिँ जमिसकेको अवस्था छ। तपाईँहरू पनि आउनु होला, 2-4 दिन चाहिँ पक्कै पनि यहाँ हिउँ रहन्छ है त। सर अब छोट एमा खिचिदिनुहोस् त सर। अहिले चाहिँ हामी ठाडे बजारमा चाहिँ आइसकेको छौँ। हिउँ पन्साउने काम चाहिँ भइरहेको छ। छानामाथि चाहिँ भयङ्कर ठुलो चाहिँ हिउँको थुप्रो लागेको छ। हाम्रो स्थानीय यात्रा कठिन छ। हाम्रो गाडी चाहिँ यहाँ राखेका छौँ। अब हामी गाडी चढेर चाहिँ ओखलढुङ्गातिर लाग्छौँ। यहाँ ठाडे। अहिले चाहिँ हामी ओखलढुङ्गा चाहिँ हिउँ परेर चाहिँ हिउँ परेको हेरेर फर्किने क्रममा छौँ। फर्किसक्यौँ नै भन्दा नि भयो। र बाटो चाहिँ सेताम्मे छ, आउनु होला तपाईँहरू। 2-3 दिनसम्म हिउँ रहन्छ मजाले। डाँडाभरि हिउँ छ। सबैको आयो? हो, त्यो हो नि त।
सागरको म हेर्छु मेरो जुन।
त्यो हिजोकै स्वर है, एक दुई लाइन।
म माया मार्दिन, तिमीलाई छाड्दिन, म माया मार्दिन। मनमा छौ मेरो, सम्झना हौ मेरो।
ल ठिक छ, धन्यवाद।
यो चाहिँ मेरो बाइक लिएर आउने खालको बाटो हो।
ए
कहाँबाट आएको?
कहाँबाट आएको भन्छ यार।
हिउँ हेरेर आएको।
यार दामी हो।